यहाँ घुमेँ होइन, फाइनल एकचोटि हेरिदिउँ अनि लाग्छ है त। यो चाहिँ लोवर बरक्का भन्ने ठाउँ रहेछ, एकदम दामी लाग्यो है ठाउँ चाहिँ मलाई। सो म यहाँबाट तलतिर लाग्छु। यस्तो छ ठाउँ, क्याफेहरू पुरै चियासिया खान मन आयो भने सबै ठाउँ छ है। माथितिरको दामी छ। Thank you bro. So हामी हिँड्छौँ है त। अनि यहाँ चाहिँ अब बाटो तपाईँ क्रस गऱ्यो भने मान्छेहरूले चाहिँ बाटो छोड्छ। One of the things I like in Malta is like if you are crossing the zebra crossing, the people they will stop. So I know some people, some guys, they don't stop, but mostly they stop. So त्यो चाहिँ एकदम मलाई राम्रो लाग्छ। That's one point I like here guys होइन। सो यस्तो छ है। म तल तल घुम्छु अब आजलाई चाहिँ। यो आज यो पनि घुमेँ, दामी लाग्यो ठाउँ। कहिले पनि म आएको थिएन क्या, 2 वर्ष हुन लागिसक्यो होइन, बट आज आएको तर एकदम राम्रो लाग्यो यो ठाउँ है। सो इन्जोय गरेँ त्यो प्लेसलाई हेरेर। अनि अब चाहिँ म तलतिर जान्छु है त। हिँड्दैछ है साथीहरू, यस्तो छ। यिनलाई त्यो प्लेसबाट म एकचोटि लेफ्ट लाग्छु अनि त्यसपछि माथितिर लाग्छु है त। नाइस प्लेस। यहाँ चाहिँ बस स्टप पनि छ रहेछ होइन। यहाँ चाहिँ म्याक्सिमम् यस्तो राखेको हुन्छ, यो माथिको यस्तो लोकेसन्सहरू दिएको हुन्छ। बेटर चाहिँ तपाईँ एउटा नर्मल मान्छे राम्रो भएर हिँड्यो भने चाहिँ बेटर हुन्छ है। एक दिन चाहिँ म फोटो मात्रै खिच्नको लागि आउँछु, भ्यालेटाको लागि एक्सप्लोर गर्छु है। बट फर now चाहिँ म यो भ्लगहरू मात्रै बनाउँछु I hope. अनि अहिलेको लागि चाहिँ म भ्लगहरू मात्रै बनाएर पोस्ट गर्छु है। अनि एउटा लेन्स पनि किन्ने मेरो विचार छ यहाँ होइन। सोनीको 70 mm by 350 mm को लेन्स एउटा चाहिँ मलाई लिनु मन छ। त्यो लिएपछि चाहिँ म राम्रो फोटोग्राफी गर्न सक्छु जस्तो मलाई लाग्छ है यहाँ। सो I hope चाँडै किन्न सकेको होस् होइन। एक्सपेन्सिभ छ साथीहरू, but I want to try here है। So let's check in the future guys. एउटा पानी जहाज हिँड्दैछ हेर्नुहोस् होइन। कतिजनाको सपना यहाँ हुन्छ कि यो पानी जहाजमा हिँड्ने, समुद्रमा हिँड्ने भन्ने हुन्छ नि त। बट त्यही कारणले गर्दाखेरि यतातिर चाहिँ यो नर्मल रहेछ, हामीलाई त्यस्तो लाग्छ हो त, बट यतातिर चाहिँ यो सबै नर्मलै हो रहेछ है। वल्किङ एक्सप्लोर चाहिँ गरौँ भन्ने मेरो चाहिँ एकदम राम्रो इन्ट्रेस्ट थियो यो होइन। सो आजको यस भिडियोमा चाहिँ म गर्दैछु। I hope तपाईँहरू इन्जोय गर्न सक्नुहुनेछ है। सो सिप यता छ होइन, हिँड्दैछ। वा हावाहुरी चलिरहेछ है साथीहरू। तपाईँ अब यहाँ चाहिँ भिडियोग्राफी फोटोग्राफी गर्नुहुन्छ भने one of the best place छ है। यहाँ कल्चर क्याप्चर गर्न सकिन्छ होइन, फेस्टिभलहरू हुन्छ। One of the nice places. यहाँ चट्ट लाएर दामी देखिन त अनि। Okay nice. So मेरो यो क्यामेराको त्यसले अलिक तनाव दिएको हो कि जस्तो लाग्यो होइन। क्यामेरा नलिए पनि हुने रहेछ, अघि मैले लिइहालेँ, बट it's okay. Stable छ है यो DJI Osmo Pocket 3 चाहिँ लास्टै दामी छ। मलाई चाहिँ एकदम राम्रो मन परेको एकदम क्यामेरा हो। जस गोप्रो लिउँ कि यो लिउँ भन्ने मलाई भएको थियो, बट मैले चाहिँ म यही लिन्छु भन्ने भयो अनि मैले यो लिएँ है। अब म यो ठाउँमा आइपुगेँ। यहाँ दुईवटा रोड रहेछ, बट लोकेसन चाहिँ अब म कहाँबाट जाने चाहिँ मलाई थाहा छैन कि। गुगल म्याप हेरौँ अनि अत्तो पत्तो भइहाल्छ है साथीहरू। सो करेन्टली म यहाँ आइपुगेको रहेछ होइन। I want to go more further है। यहाँबाट अझै म उता फर्दर जान्छु। यहाँ चाहिँ अब यस्तो ठाउँहरू पनि रहेछ। What is this? I don't know guys है। So the Malta experience audio visual expectation भन्ने छ होइन। नयाँ नयाँ ठाउँ रहेछ है, अप्पर बराका। सो अहिले चाहिँ यो बुम डिफेन्स भन्ने ठाउँमा आइपुगेको रहेछ म होइन। नाइस है, नाइस, how nice. कहिलेकाहीँ चाहिँ यसरी घुम्न नि निस्किनुपर्छ अरे क्या, अनि चाहिँ रमाइलो लाग्छ अरे। घोडामा साथी छ टक्क लाएर होइन। इन्ट्रान्स पनि रहेछ त्यताबाट है। सो टिकट सिकेट जस्तो छ। No drone allowed, no tripod allowed, children should be compulsory, store big bag and locker provided, no pets allowed. त्यो चाहिँ हेर्नबाट मिल्ने कि नमिल्ने हो है यो चाहिँ। Bro, we can go there without tickets? Okay, thank you. अनि यहाँ चाहिँ सम्म त टिकट बिना नि जान सक्ने रहेछ होइन। सो हेर्दैछ है, यो भित्र म पसेन। दामी प्लेस। टिकट बिना चाहिँ, टिकट भएपछि चाहिँ यता जाने रहेछ, तर मैले चाहिँ टिकट लिएन। सो तपाईँसँग टिकट छ भने यहाँ यसरी ट्राभल गर्न सक्नुहुन्छ है। एक्सप्लोर गर्नको लागि राम्रो ठाउँ रहेछ यो, बेस्ट। अनि यहाँ लेखेको छ होइन, ड्रोनहरू चाहिँ अलाउ छैन, ट्रिपोड पनि अलाउ छैन भनेको छ। सो it's information दिएको रहेछ है। So I will pass from this way होइन। सो यताबाट म पास हुन्छु नयाँ नयाँ ठाउँहरूमा होइन, घुम्दै जाऊँ सबैजना, रमाइलै छ, राम्रै छ। सायद म रङ वेमा आइछ क्या, सबै मान्छे यतैबाट आएको छ होइन। हावा चलेको छ है, विन्ड एकदमै हावा चलेको छ, बट it's nice. आज आयो जोस घुम्नलाई होइन, रमाइलो छ है साथीहरू यो ठाउँ। यो चाहिँ 3, 4, 5वटा एपिसोड भएर अपलोड हुन्छ। घोडा चढ्ने भए पनि छ है यहाँ झट्ट लाएर। फुल्ली म आज चाहिँ वकिङ टुर नै गर्छु भनेर चाहिँ खासमा म हिँड्दै नै आएँ। अनि जुस सुस चाहिन्छ भने यहाँ छ। म यतातिर गएन जस है, one of the nice places, दामी छ है, दामी घुम्नलाई हिँड्नलाई। घोडा सोडा सबै छ यहाँ, घोडा छ है। यहाँबाट माथि पनि जान मिल्छ। यो चाहिँ मेन स्ट्रिट भ्यू। यहाँबाट सिधा गयो भने तपाईँ भ्यालेटा गेटमा पुग्नुहुन्छ यहाँबाट माथि चाहिँ है साथीहरू। मलाई जहाँसम्म लाग्छ, बट म त्यहाँ जाँदिनँ, यसरी निस्किन्छु, फेरि म राइट लाग्छु। त्यसपछि पछि मात्रै म सबै एक्सप्लोर गर्छु भित्रभित्र। अब कतिचोटि म यही ठाउँमा पनि आइपुग्न सक्छु होइन, but let's do it guys. यो चाहिँ एउटा मेमोरी क्याप्चर पनि हो मेरो लागि पनि। धेरैजना साथीहरूले चाहिँ यो भ्लग बनाउने, कतिको चाहिँ अब भन्छ नि त पैसा आयो युट्युबबाट भन्छ, त्यो एउटा छुट्टै पाटो हो। बट मेरो भ्लग बनाउनुको रिजन भनेको चाहिँ म आफ्नो मेमोरीहरूलाई चाहिँ क्याप्चर गर्न चाहन्छु होइन। चाहे यो यहीँ होस्, चाहे त्यो नेपालमा होस्, जहाँसुकै होस्, पैसा आफ्नो ठाउँमा छ, बट क्याप्चरिङ मेमोरी भनेको पनि एकदम इम्पोर्टेन्ट हुन्छ। भोलि म यहाँ छु, आज यहाँ छु, भोलि म कहाँ हुन्छु मलाई त थाहा हुँदैन नि त, अब के हुन्छ भोलि होइन। सो त्यही कारणले गर्दाखेरि जहाँ हुन्छ तपाईँ ट्राभल गर्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले ट्राभल भ्लग चाहिँ विशेष गरी बनाउन खोजेको है साथीहरू। अरू इन्फर्मेसनको भ्लग त छुट्टै छ, बट ट्राभल भ्लग पनि छुट्टै नै छ है। सो म हिँड्दैछु, म्यापहरू हेर्दैछु होइन, लोकेसन थाहा छैन अनि त्यो कारणले गर्दाखेरि म्याप हेर्दै हिँड्ने हो। यस्तो ठाउँहरू छ होइन, पुरा चट्टानै खोपेर बनाएको जस्तो ठाउँ छ यो सबै हुन्छ नि। लुक the guys होइन, यो यस्तो छ क्या, अब यो चट्टानलाई नै खोपेर बनाएको क्या पहिला पहिलाको मान्छेहरूले, त्यस्तै फिल हुन्छ कि मलाई यहाँको भ्यूहरू हेर्दाखेरि होइन, सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यस्तो देख्छु। अनि यस्तो मिररहरू पनि छ होइन, सो नाइस। अनि ठाउँहरू यस्तो राम्रो छ है साथीहरू। अब मान्छेहरू हुन्छन् होइन, अब सबैजनाको भिडियो फोटो खिच्ने कुरा नि भएन, बट how म ट्राभलिङ गर्दाखेरि म्याक्सिमम् चाहिँ यसरी नै बनाउँछु। त्यहाँबाट चाहिँ लेफ्ट माथि लाग्छ जस्तो लाग्छ है। चर्च पनि देखिरहेछ, दामी चर्च देखिरहेछ यहाँ, चर्चको भ्यू होइन। सो दामी छैन त त्यहाँ चर्चको भ्यू दामी देखिरहेछ है साथीहरू।
भ्यालेटा चर्च पनि देखिरहेको छ त्यहाँबाट। मलाई चाहिँ एक दिन यो गाडीमा घुम्ने योमा पनि मलाई घुम्न मन लाग्छ टुरिस्टको त्योमा। इच्छा त मान्छेको धेरै नै हुन्छ साथीहरू होइन, अब कति इच्छाहरू पुरा हुन्छन् कति हुँदैन भने जस्तै त हो नि। सो त्यस्तै छ हो, this is how होइन। ऊ माथि चर्च छ, भ्यालेटाको चर्च, सो नाइस, एकदम दामी छ त्यो ठाउँ है। फोटोग्राफी गर्नको लागि दामी स्पेस। ऊ त्यहाँबाट सिलेमाबाट आउँदाखेरि चाहिँ दामी हुन्छ यो स्पेस चर्च है। सो यो चाहिँ स्लेमा हो जस्तो लाग्यो मलाई होइन। पारी चाहिँ यो पारीको स्लेमा, उतापट्टिको चर्च, अनि त्यो तलको चाहिँ उता माथिबाट बोर्ड चढ्ने भइहाल्यो है साथीहरू। राम्रो छ स्लेमा जाने भए चाहिँ। यहाँबाट माथि चर्च देखिरहेको छ, तर क्रेन रहेछ है त्यो माथि, त्यही भएर चाहिँ त्यति ठिक भएन, नत्र एउटा फोटो चाहिँ लिनु मन थियो है मलाई। उता अगाडिको चर्च चाहिँ दामी छ कि हेऱ्यो भने, यो तलको पनि दामी छ। यो पारिपट्टि तपाईँले देखाएको चाहिँ यो सिलेमा हो होइन, अनि उता साइडतिर गयो भने सेन्ट जुलियन छ। सो यस्तो चाहिँ रमाइलो छ, रमाइलो ठाउँ। माथि तपाईँले चर्च छ, यस्तै छ है। तल तपाईँले चाहिँ गाडीहरू राख्ने पार्किङहरू पाउनुहुन्छ। नाइस प्लेस है, दामी ठाउँ छ होइन। सो यहाँबाट एकचोटि चाहिँ स्लेमाको भ्यू हेर्न पनि सक्नुहुन्छ, स्लेमाको भ्यू। अलमोस्ट म यो साइडतिर आइपुगेको छु। ऊ त्यहाँबाट यता राउन्ड हानेपछि चाहिँ चट्ट माथि जाने ठाउँ आउँछ। त्यसपछि चाहिँ म भ्यालेटा इनसाइडको एक्सप्लोर गर्छु है त साथीहरू। अहिले चाहिँ यो सबै अलमोस्ट सबै आउटसाइडको मात्र एक्सप्लोर हो। सो I hope कतै चिसो पनि पिउनुपर्छ कि जस्तो लाग्यो होइन। Let's see कस्तो छ ठाउँहरू नयाँ नयाँ है, हेरौँ। राम्रो छ। एक राउन्ड हान्दाखेरि चाहिँ जस बेसी रमाइलो भइरहेछ आज मलाई होइन। यहाँको जुन टेरिसहरू हुन्छ नि तपाईँको बाल्कनी चाहिँ एकदम दामी छ है। मैले चाहिँ यस्तो नेपालमा प्रायः हाम्रो देख्दैन होइन, कुनै कुनै घरहरू छ बनाएको छ, बट यहाँको हेर्नु है हरेक घरमा चाहिँ बाल्कनी राम्रो। अनि यस्तो बाल्कनी भएको फेरि महँगो पनि, रेन्ट पनि महँगो पर्छ तपाईँहरूको है। सो बस्ती चाहिँ पनि रहेछ होइन, यता नि दामी छ माथि है। यो गल्ली गल्ली छ भ्यालेटाको सबै। One of the nicest place है। यहाँबाट तपाईँले हेऱ्यो भने त्यहाँ सिलेमा, अनि यहाँ चाहिँ फेरि यस्तो ठाउँ रहेछ, यताबाट चाहिँ यस्तो दामी देख्ने रहेछ, राम्रो राम्रो ठाउँहरू देखिरहेको छ होइन। सो हेरौँ आजको दिन कस्तो रहन्छ। मौसम पनि पुरै कालो कालो छ, पानी पर्न लागिरहेछ होइन। पानी परेन भने चाहिँ पुरै आज एक्सप्लोरै गर्नुपर्छ, पानी परेन भने चाहिँ म सक्दिनँ। क्वालिटी कस्तो आएको छ साउन्डको चाहिँ मलाई थाहा छैन साथीहरू। मैले यो चाहिँ घाँटीमा यतिकै राखिरहेको छ, ह्यान्डमा मैले राखेको छैन होइन। मैले चाहिँ यो इयरफोन के अरे माइकलाई चाहिँ यहाँ हालिदिएको छु है। सो यसरी हिँड्दैछु अनि हेरौँ आजको भिडियो कस्तो हुन्छ केटाहरू साथीहरू, यसो सजेसन गर्नु होला कसरी सुट गर्दा अझ बेटर हुन्छ भनेर होइन, तपाईँहरूसँग इन्फर्मेसन छ भने चाहिँ। So let's see how it work guys, thank you होइन। लेट्स हामी आफ्नो प्लानमा अगाडि बढौँ साथीहरू। यस्तो छ है भ्यालेटा घुमघाम। अब यो चाहिँ हामी पेडिस्ट्रियन तपाईँको वल गर्नको लागि दिएको बाटो हो कि यो भनेको चाहिँ। हेर्नुहोस् यसमा फुलहरू रोपेको छ अरूले होइन, एट्र्याक्टिभ बनाएको छ नि त, एउटा राम्रो हो कि त्यो पनि। Full round trip almost पुरा हुन लागिसक्यो होइन। म तपाईँहरूलाई त्यो पनि देखाउँछु है म अहिले कहाँ आइपुगेँ भनेर। म यहाँ म्यापमा हेर्दैछु। सो म अहिले यहाँ आइपुगेको छ। तपाईँहरूको यो क्यामेरामा कति देखिरहेको छ है थाहा छैन, बट म यो ठाउँमा आइपुगेको छु है। मेरो फोटो मात्रै देखिरहेको जस्तो लाग्यो। एक घुम्दा घुम्दा एक राउन्डै आइपुग्छ है यहाँ।
सो तपाईँको यो सिलिमाबाट त्यहाँ भ्यालेटामा आउने चाहिँ उयो हो, यही उयो फेरिमै हो, सर हिँड्ने। हेर्नुहोस् है भ्यू यस्तो छ। सो हामी डुल्छौँ है त। एक राउन्ड हुन्छ अनि भ्यालेटामा बसेर एकछिन चिसो चिसो पिउनु पऱ्यो, त्यसपछि चाहिँ एक्सप्लोर गर्छु म भ्यालेटा पुरै। फेरि मलाई चाहिँ धेरैजना साथीहरूले इङ्ग्लिसमा पनि भिडियो बनाउनु भनेर भन्थ्यो क्या, अनि अब इङ्ग्लिस चाहिँ मेरो सेकेन्ड ल्याङ्ग्वेज हो, त्यही कारणले गर्दा मैले भिडियो त्यति मलाई इन्ट्रेस्ट पनि लागेन, त्यति म फ्लुएन्ट पनि छैन मेरो इङ्ग्लिस होइन, त्यही कारणले गर्दाखेरि मैले नबनाएको हो। ओहो हावा दामी चलेको छ हौ हावा, नाइस प्लेसमा आइसकेको छु म साथीहरू। यो चाहिँ मेरो एकदम मेमोरी दिन रहनेछ एकदम होइन, मेरो लागि एकदम स्टोरी दिन हुनेछ, यो दिन मैले यसरी गरेको थिएँ है भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हेरौँ कस्तो हुँदै जान्छ भिडियोहरू। राम्रो छ है, कल्चरल हिस्टोरिकल बोकेको ठाउँ हो कि यो भनेको। घरहरू हेर्नु न अब कति आनन्दको छ घर, इन्ट्रेस्टिङ छ नि होइन। सो यस्तो छ, दामी छ। केटीलाई चाहिँ म पछाडि पारेर अलि अगाडि हिँड्नु पऱ्यो। यहाँ चाहिँ मान्छेहरू धेरै हुन्छ क्या, अनि अब परिहाल्छ क्यामेराको फ्रेमभित्र है, अब नखिचौँ भने पनि हुँदैन, फ्रेममा पर्छ अनि गाह्रो हुन्छ, कुनै कुनाले त फेरि मन पर्दैन त्यो खिचेको होइन। So this one is the parking रहेछ है साथीहरू, पार्किङ रहेछ, दामी रहेछ। यहाँबाट झन् दामी देख्ने रहेछ ठाउँ, दामी देख्ने है। यो क्यामेराको एउटा फाइदा भनेको चाहिँ स्टेबल छ यो क्यामेरा होइन। वाह दामी छ है यो बाल्कनी, हेर्नुहोस् ल, तपाईँहरूले देख्नु भएको छ कि छैन यो बाल्कनी कलरिङ हेर्नु है, रेड छ होइन, येलो छ, वाइट छ, कस्तो दामी लाग्यो है। बालेनले यस्तै बनाएको भन्थ्यो काठमाडौँमा, यो चाहिँ एउटा खिच्नै पर्ला जस्तो लाग्यो फोटो है। हेर्नुहोस् है त, तपाईँहरूले देख्नुभयो होला नि।